ऊ त विदेशी छ अन्त विदेशीले त के दोष होइन, नेपालीमा त
बेला सोच होला।
अँ अँ
होइन, अब
अब नेपालमा त उसको पनि माइत घर यी हुन्छ नि त होइन, विदेशमा आयो भने त हामीलाई पनि विदेशको
हो हो
उसले पनि त
अँ
मान्छेलाई हामीलाई पनि बिजोग पार्नु हुँदैन नि त।
झुक्काएर त्यस्तै बिहे गर्यो होला, त्यत्तिकै त होइन, उसले पनि आएको
अँ भनेपछि साँच्चीकै उसले
कता कसलाई पनि थाहा भएन
होला।
तपाईँको श्रीमानले लिएर आयो भने त नि अब त्यो विदेशी केटीको त गल्ती भएन,
होला।
गल्ती भएन नि त ल।
श्रीमानको चाहिँ कपाल रहँदैन जस्तो देखियो यहाँ।
अब त्यो अब हेरौँ, त्यो बेला सोच हुन्छ सर।
नेपालको र विदेशीले गर्दा होइन,
अँ
तर नेपाली भयो भने चाहिँ नेपालीको चाहिँ रहँदैन है फेरि,
श्रीमानको कपाल त जान्छ त।
नेपालीको चाहिँ रहँदैन अब विदेशी केटी।
केस रहँदैन, किनकि यस्तो स्वास्नी पाउनु त उहाँले 7 जुनी तपस्या गर्नुपर्छ,
हजुर हो
त्यही त, त्यो बेला थाहा हुन्छ।
किनकि एउटा ससुरा पालेर रक्सी पारेर होइन, एउटा आफ्नो जिउले नसक्दा नसक्दा नि खन्टाङ खन्टाङ गरेर दाउरा बोकेर कति सङ्घर्ष गरेर छोरा पढाउनु भयो, छोराको बिहा गरिदिनु भयो, ससुरा
हजुर हजुर
मैले छोरा बोर्डिङमै
पाल्नु भएको छ।
हजुर।
पढाएर 12 क्लियर गर्नु लगाएको छ।
अहिले त्यो उहाँले वास्तव त्यस्तो स्वास्नी पाउनुहुन्न नि होइन, सबै त्यही भएर
अहिले त गाह्रो छ, गाह्रो छ अहिलेको, नत्र मान्छे श्रीमानले।
त्यही हो कुराहरू, त्यही
एउटा गाउँमा पनि सबैले भन्छन् कि एउटा दुर्गा दिदीको नाम चाहिँ दुर्गा हो, दुर्गालाई चाहिँ एउटा मानै सोच्नुपर्छ होइन, यत्रो वर्ष कुर्सेले छोड्यो हिँड्यो बिचरा, दायाँ बायाँ गरेन त्यही छोरा हेऱ्यो घर परिवार हेऱ्यो भन्छन्।
अँ हजुर। त्यो कुर्से उसको नामै किन कुर्से राखिदिएको?
खोइ गाउँमा
खोइ बुवालाई सोध्नुपर्छ।
खोइ अब त्यो चाहिँ अब उहाँको बुवालाई
कुर्से कुर्से भन्छन्, थाहा छैन।
त्यो
सोध्नु।
हो कुर्से, त्यही भएर पो ऊ मलेसियामै।
प्यारो नाम रे सर, प्यारो नाम।
उहाँको नाउँ कुर्से अनि भाइको नाउँ चाहिँ मुनु,
मुनु।
ए मुनु भाइ पनि हराएको
भाइ पनि विपत्तै।
हामीसँग चाहिँ छैन, अब उनीहरूको परिवारसँग छोरासँग चाहिँ बोल्छ भन्ने चाहिँ सुनेको छ सर।
परिवारमा थाहा भएन होइन? ए अब त्यो उनीहरूको म्याटर भयो होइन, यो भएन।
उनीहरूकै त्यही हो।
जस तपाईँको चाहिँ अब श्रीमान कुर्से श्रीमान चाहिँ होइन कहाँ कुन चाहिँ कुर्सीको दुलोमा लुकेर बसिरहेछ होइन।
हजुर, ठुलोमा लुकेछ,
अर्को कुरो अब उहाँले यो भिडियो हेर्नुभयो भने पक्कै पनि हामीलाई सम्पर्क गर्नुहोला र यदि उहाँले अर्को विवाह गर्नुभएको छ भने पनि विदेशी।
त्यही हो। पनि नलुक्नु होइन,
हजुर हजुर।
कन्ट्याक्टमा आउनु,
कन्ट्याक्टमा आउनु, वास्तविक कुरा के हो सबै खुलस्त भन्नु।
अँ
त्यसमा पनि म पनि अब नबुझ्ने होइन, तर
अँ
बुझ्ने छु, राजी छु,
म त अब एक कक्षा पनि नपढेको छैन सर होइन,
अँ अँ अँ
भनिदिनु न,
म पनि अब अबुझ त छुइनँ, त्यही पनि तपाईँ कन्ट्याक्टमा आउनु होइन, राम्रोसँग सल्लाह गरौँ। त्यही बेला
अब यदि इन्डोनेसियन नै उसले बिहे गरेको छ भने नि लिएर आउनु भन्नु, तपाईँको छोराछोरी सबै लिएर आउनु।
अब ल्याउनु मिल्छ होइन, अब उसले ल्याउनु सक्छ भने अब ल्याओस् न, तर मिलाएर चाहिँ राख्नु पर्यो उसले होइन।
ल्याओस् न त, के गर्नु अब, पाल्नु पर्यो।
अँ अँ
होइन, यस्तो कन्ट्याक्ट बिनै अब बाउआमा पनि नहेर्ने, जानु पऱ्यो भने नहेर्ने, त्यसरी चाहिँ नबसोस् भन्ने मेरो आउने नि भन्ने मेरो चाहना
अँ जस आउनै भन्नु तपाईँको चाहना होइन?
सबभन्दा ठुलो चाहिँ अब बुवा बुढो हुनुभयो त होइन, अब बिचरा अब दुधी भाइ छोरा छ, अपुताली भएर
त्यही हो।
हजुर हजुर हजुर।
बसेँ म, न मेरो छोरा न छोरी, आज यही अर्काको छोरी ल्याएर मैले बुहारी बनाएर बुहारीले मलाई पालेको छ भनेर हामीसँग कति गुनासो गरेर रुनुहुन्छ नि त होइन। एउटा बुवाको मायाले पनि उहाँले त सम्झिनु पर्ने थियो नि त होइन।
बुवा धेरै रुनुहुन्छ नि,
अब आमाले पनि भन्नुहुन्थ्यो कि मलाई बुहारी बुहारी मेरो खुर्चे त कहिले फर्केर आउँदैन होला, म मरेपछि मात्रै आउँछ होला भनेर उहाँको फोटो हेरेर रुनुहुन्थ्यो कि बढी आमा के, त्यसरी रुनुहुन्थ्यो।
त्यसमा भन्दै बित्नुभयो।
तर कहिलेकाहीँ त्यतिखेर त बढी आमासँग पनि बोल्नु भएन, अब यस्तो नेटको जमाना थिएन गाउँघरमा होइन,
जमाना थिएन
थिएन।
त्यस्तो थिएन, गाह्रो एकदम।
जस मर्ने बेलामा छोराको धेरै नाम लियो।
धेरै नाम लिनुहुन्थ्यो, फोटो हेरेर धेरै रुनुहुन्थ्यो क्या।
सबै लिनुहुन्थ्यो नि।
अब हामी त्यस्तो घरमा म पनि काम
अँ
बुवाभन्दा आमालाई हुन्छ नि आफ्नो बच्चाको माया त।
हुनुहुन्थ्यो, म बढी आमासँग कुरा गरेर बस्थ्यौँ कि है, बस्थ्यो।
अँ
अनि के अरे बुहारी बुहारी मेरो यो खुर्चेको यस्तामा चोट लागेछ, के भएर चोट लागेछ नि भनेर रुनुहुन्थ्यो क्या, कति माया क्या सन्तानको।
ए सपना जस्तो होइन?
हजुर, म मरेपछि मात्रै आउँछ होला मेरो खुर्चे बुहारी भन्नुहुन्थ्यो क्या, रुनुहुन्थ्यो कि बढी आमाले चाहिँ त्यसरी रुनुहुन्थ्यो।
सासू बित्नु भएको चाहिँ कति वर्ष भयो?
भयो होला 7-8, 7 वर्ष भयो कि 8 वर्ष
ए सासू बित्नु भएको 7-8 वर्ष भयो है, आउँदैन अहिलेसम्म।
त्यस्तै भयो।
यो तपाईँको दाइ कुर्सेलाई यो भिडियो हेरिराखेको छ भने के भन्नुहुन्छ?
सर आउने भयो,
भिडियो हेरिरहेछ भने के भन्छ भने दाजु तपाईँ यत्रो वर्षसम्म किन के कारणले चाहिँ घरको केही चित्त नबुझेर हो कि होइन, वा तपाईँ उतैको लैलैमा लागेर हो कि के, किन यसरी हराउनु भएको भन्न चाहन्छु।
अँ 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 छिटो।
एकचोटि निस्किनु, कन्ट्याक्टमा आउनु,
हजुर हजुर।
घरमा आउनु
गाउँघर सम्झेर घर।
तपाईँ चाहिँ के भन्नुहुन्छ? अब यहाँ मलेसियामा पनि नेपाली दाजुभाइ धेरै हुनुहुन्छ होइन, उहाँहरूले पनि यो भिडियो हेर्नुहुन्छ होइन।
अब त्यही हो। हजुर हजुर
यहाँको दाइ जुन कुर्से दाइ, खास नाम चाहिँ के अरे युवराज राई होइन, उहाँले पनि भिडियो हेर्नुहुन्छ र मलेसियामा हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि यो भिडियो हेर्नुहुन्छ।
हजुर, युवराज। हजुर।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? उता फर्केर एकचोटि भनिदिनु होला उहाँहरूलाई।
नमस्कार, म चाहिँ के भन्न चाहन्छु भने होइन, युवराज दाई होइन, घर सम्झेर फ्यामिली सम्झेर आउनु होइन, एउटा बुढो बुवा हुनुहुन्छ होइन, आमाले पनि हजुरलाई धेरै होइन सम्झेर तपाईँको फोटो हेरेर कति सम्झेर रुनुहुन्थ्यो, मेरो कुर्सीमा मरेपछि मात्रै आउँछ होला बुहारी भन्नुहुन्थ्यो होइन।
हजुर। अँ अँ
त्यो नगरिदिनु, अब आमा बिते पनि बुवा हुनुहुन्छ होइन, छिटोभन्दा छिटो नेपाल आइदिनु, घर सम्झेर आइदिनु र मलेसियामा हुने सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई होइन, युवराज दाईलाई देख्नु भयो भने चाहिँ होइन, यो अब हामी हजुरहरूले मिडियाले नम्बर दिनुभएको छ होइन, कन्ट्याक्ट गरिदिनु, सम्पर्क गर्नु भन्नु चाहिँ चाहन्छु।
र पक्कै पनि मलेसियामा हुने दाजुभाइ दिदीबहिनीले हाम्रो कुर्से दाई युवराज राईलाई देख्नुभयो भने कान निमोठेर भए पनि खुरुक्क घर पठाउने वातावरण मिलाइदिनु होला। र कसैले चाहिँ तपाईँको साथमा अब एउटै कोठामा पनि बसेको हुन सक्छ होइन, तपाईँकै अब कोठाको साथी भयो भने पनि उहाँलाई एकचोटि कान निमोठेर भए पनि हामीसँग सम्पर्क गराउनु होला र उहाँलाई नेपाल आउनको लागि के कसरी हामी प्रोसेस गर्न सक्छौँ त्यो विषयमा हामी सल्लाह गरेर उहाँलाई नेपाल आउने गर्नेछौँ होइन।
बुवा आज के बोल्नु हुनु छ आउनु बुवाको बारेमा, छोराको आज के
र को बुवा?
बोल्नु, छोरासँग केही बोल्नु।
कुराहरू बोल्नु हुन आउनु न, चाँडै छिटो सम्पर्क आउनु।
लो यहाँ आउनु त बुवा, तपाईँको छोरालाई के
ल म बुढा भएँ,
के
भन्नुहुन्छ?
म बिमारी भएँ,
कारणले मैले के गल्ती थियो र घर के गल्ती भएर तपाईँ यसरी
लो बुवा, छोराले यो भिडियो त हेर्छ, पक्कै पनि हेर्छ।
हेर्छ
नेपाल
मैले कुटेको पनि होइन, पिटेको पनि होइन, पढाएँ बढाएँ हुर्काएँ।
अब नेपाल आयो भने चाहिँ एक एक दिनुपर्छ।
3 वर्ष आमाको खाजा पनि नखाएको, दुध किनेर खुवाएँ।
ए अँ,
14 रुपियाँ किलोले अमुल दुध खुवाएको, 42 रुपियाँ किलो हुँदाखेरि छोडेँ। त्यसरी हुर्काएको मैले।
किन त्यस्तो?
तर अहिले मलाई चाहिँ मैले केही भनेको पनि होइन, उसलाई गाली गरेको पनि होइन, कुटेको पनि होइन, पिटेको पनि होइन। पढाएँ पनि 10सम्म पढाएको त 3 विषय लागेछ।
कहाँ छौ बाबु तिमी, जसरी भए पनि आऊ घर भन्नु,
अनि 10 कक्षासम्म पढ्ने छोराको बुद्धि त नि यो कता खोला खोला शुद्धि भने जस्तो भयो त।
त्यो त खोला खोला शुद्धि भयो भने त्यो त अब त्यस्तो भयो।
अन्त
अब
आमाले तिम्रो अनुहार कति हेर्नु खोजे हेर्नु पाएन, मेरो अनुहार हेर्नु चाहिँ आइदियो भन्नु।
आमा मरेर गयो होइन, बुवा यस्तो छ, श्रीमतीले यतिसम्म सबै व्यवहार थामिरहेछ, अनि तपाईँको छोरा चाहिँ आउँदैन होइन।
छोरा त आउँदैन।
यो भिडियो तपाईँको कुर्से छोराले हेर्छ बुवा, के भन्नुहुन्छ?
हजुर हजुर।
घर आउनु भन्नु,
अब वर्ष घरमा आइदिए हुन्थ्यो मेरो लागि त।
जसरी भए पनि आइज भन्नु,
खै
जे भए पनि आइदियो भन्नु कि
मेरो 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 सास चाहिँ भेटोस् न भनेको, तर 1-2 महिना पनि कट्दिनँ कि क्या हो, बिमारी छु, 1 वर्ष भयो ढाडको बिमार,
म बिमारी छु भन्नु,
ढाडको बिमार।
कति उठ्नु हुँदैन, बस्नु हुँदैन, सुत्नु पनि बल्ल बल्ल मिर्चिया गएर आएर नि 2 खेप गएर आएपछि सुत्नु चाहिँ भयो अलिकति, उतानो सुत्दा पनि।
सुन्नु न, यहाँ बुहारीले त कहाँ कहाँ यसो गाईगुई कुरा सुन्नुभएछ, छोराले त उता अर्को बुहारी ल्याएर छोराछोरी पनि छ अरे भन्ने खालको कुरा सुन्नुभएछ।
हजुर।
त्यस्तो साँच्चीकै थियो भने के गर्ने बुवा?
अब के गर्नु र, बुहारीहरू मिल्नु पऱ्यो नि त अनि।
बुहारीहरू मिल्नु? अब यो घर त फेरि अब यहाँ बुहारीले बनाएको,
यो घरमा त टेक्नु पनि दिँदैन, भाले जुधाइ हुन्छ।
अनि यहाँ त फेरि त्यो कपाल पनि सक्नुहुन्न,
भो
कहाँ सक्नु म, मलाई पनि उखेल्दा यो।
बिचमा पऱ्यो भने
त्यही भएर मिलेरै बस्दा हुन्छ होइन।
मिलेर बसेको राम्रो नि।
भनेपछि कुर्से छोरा अब बुहारी नै ल्याएको छ भने नि थुरुक्कन आओस् नेपाल होइन?
कुर्चे भन्ने कारण चाहिँ के हो भने सानोमा नि हाम्रो थाक खालिङ कुरोले नि यस्तो रुन्चे भयो भने खुर्चे भन्छौँ कि, अनि बोकेर 5 माइल बाटो हिँडाउँदाखेरि एकदम गरेको नि त खुर्चे पो भइसक्यो, खुर्चे खुर्चे भनेको खुर्चे नै भयो।
अँ ए अँ अँ
खालि भाषाले होला, त्यही
सबैले नाम खुर्चे नै भयो।
अनि नाम त बोलाउने नाम चाहिँ उसको
भएर
अँ युवराज है,
नाम त असल त युवराज हो नि, युवराज हो।
यहाँ
ठिकै छ बुवा। अब यो हजुर
अब छिटो आयो आओस् भन्ने मेरो धारणा छ हजुर प्रभु।
हुन्छ बुवा, बुवाले
मेरो प्राण चाहिँ भेट्यो भने। अनि मेरो कान्छा छोराको फेरि अब फोटोबाट दिन्थेँ म कान्छा खोइ।
कहाँ आइछ भन्नु,
अब कान्छी बुहारी भइदिएको भए यहाँ कुरा गर्नुहुन्थ्यो, कान्छी बुहारी हुनुहुन्न होइन।
कन्ट्याक्टमा आउनु कान्छ
हजुर हजुर।
पक्कै पनि युवराज राई विदेश मलेसियाबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको बुवाले गर्नुभएको अनुरोध एकचोटि राम्रोसँग ध्यान दिएर सुन्नुहोला। मर्ने बेलामा बुढेसकालमा उहाँको कुनै ठुलो चाहना छैन, बस मर्ने बेला भयो छोराको एक झलक अनुहार हेर्न पाऊँ, उहाँको त्यति नै हो होइन बुवा?
दुई भाइ छोरामा न एक भाइ छोरा न तल छ न अर्को छ
हजुर हजुर।
पैसा सैसा चाहिएन।
चाहिएन, छोराको अनुहार हेर्नु पाएर भेट्नु पाएदेखि मलाई खुसी हुन्थ्यो।
भन्नु, त्यही भन्नु
खुसी है।
पैसा त उसले एक झोला ल्याउनु नि परेन।
यो बुवा बाउआमाको पीडा पनि साह्रै है। सानोमा अब जन्मिन्छ बच्चा, त्यतिखेर पनि अब मर्छ कि भन्ने, के हुन्छ भन्ने होइन, धेरै टेन्सन, बुवा आमालाई रुवाइरहेको हुन्छ।
हजुर हजुर। आमामामामा
कहिले राति के भयो भने बुवा आमा धुर धुर रुनुपर्ने। अब अहिले बुढेसकालमा नि छोराहरूले यतिसम्म रुवायो,
रोयो नि, अब के गर्नु त, अब खोइ
जिन्दगी रोएरै बित्ने भयो है बुवा। यो छोराहरूले सुख दिएन।
अब दिएन, जाने भए।
त्यही त,
दुई भाइ छोराले दुईपट्टि बोक्ला भनेको त मैले पो बोक्नु पर्ने क्या हो जाँठहरूलाई,
त्यही त नि होइन। आयो भने त बोक्ने होइन, भाटाले दिनुपर्छ बुवा
ड्यामको ड्याम जाँठहरूलाई। तर म सक्दिनँ होला त्यति बेला झन्
सके होला, के गर्नु पर्यो फेरि।
है।
म सक्दिनँ।
नसके पनि मलाई छुएरला आस भन्दै दिने हो नि।
त्यो चाहिँ भनौँ रात पो पाउँछु सुयो भने त हो नि।
हजुर हजुर। दर्शकबिन, बुवा एकदमै चिन्तितमा हुनुहुन्छ, त्यही भएर मैले बुवाको मन भुलाउनको लागि पनि कुरा अलिकति मोडेको हो। वास्तविक कुरा यो भिडियो बनाउनुको हाम्रो उद्देश्य भनेको मलेसियामा बस्नुहुने के अरे, के नाम अरे, युवराज राई युवराज राईले यो पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला, उहाँसम्म यो सन्देश पुर्याइदिनु होला र कसैले देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। यदि उहाँ इलिगल भएर बस्नुभएको छ भने चाहिँ तुरुन्त चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला, नभए त्यहीँको प्रहरी प्रशासनले समायो भने अलिकति तपाईँलाई अप्ठ्यारो पनि पर्छ। लगभग 24 वर्ष तपाईँलाई त्यहाँ बस्न कसैले पनि अनुमति दिँदैन। सायद तपाईँको एग्रिमेन्ट 2 वर्ष 3 वर्षको होला। अब 24 वर्ष बस्दा त पक्कै पनि तपाईँको भिसा अवधि त सकिसकेको कुरा हामीलाई मजाले थाहा छ। त्यो भएर तपाईँ इलिगल भएर बसेको कारणले गर्दाखेरि तपाईँ नेपाल निस्कनको लागि चाहिँ हामीलाई एकचोटि सम्पर्क गर्नुहोला भन्न चाहन्छु है। अब अन्तिममा छौँ होइन। अब नेपाल उता मलेसियामा हुने दाजुभाइले तपाईँको श्रीमानलाई भेटेर समाएर फोन गर्यो भने चाहिँ कसरी नेपाल निकाल्ने हो कि उतै जेलतिर हाल्ने हो कि?
जेलमा त के हाल्नु सर, अब सकेसम्म मायालाई त लागिहाल्छ।
माया लाग्छ अझै पनि।
अब उहाँको श्रीमान
अब जेलतिर चाहिँ होइन, सकेसम्म कन्ट्याक्टमा आउनु, घर आउने कोसिस गर्नु, त्यही हो मेरो।
अनि घर आउनलाई पैसा छैन भन्यो भने
अब छैन भने त्यो बेला सोचौँला होइन, अब त्यही हो विचार। अब ल कन्ट्याक्टमै छैन सर अहिले नै।
भनेपछि जस
अब म पैसा अब म त यतिखेर कहाँ अब हामीसँग त पैसै हुँदैन सर। अब कमाउने मान्छे नि यसरी हराएपछि जसरी भए पनि अब कमाएर भए पनि आउनु, एउटा प्लेन भाडा काट्नु, अरू केही ल्याउनु पर्दैन, सिर्फ आफ्नो शरीर ल्याउनु।
मलाई केही छैन, पैसै छैन आउने भन्यो भने त के गर्नु?
अब छैन भने त्यो सोचौँला,
त्यतिखेर नि सोचौँला होइन?
यताबाट पनि कोसिस गर्नु पर्यो होइन, के गर्नु त
त्यो कोसिस
ओ
अब होइन।
गर्नु पर्यो, त्यही हो, कोसिस गर्नु पर्यो।
ठिक छ, यहाँ बुझिहाल्नुभयो। आफ्नो श्रीमानलाई निकाल्नको लागि उहाँले केही पैसा खर्च गरेर भने मेरो श्रीमान निकाल्छु भन्ने उहाँको अझै पनि आश रहेको हामी बुझ्न सक्छौँ। र श्रीमान चाहिँ सम्पर्कमा आउनु पर्यो, सिधा सिधी हिसाबले म घर आउँछु भनेर चाहिँ उहाँ सम्पर्कमा आइदियो भने उहाँलाई नेपाल आउनको लागि त्यति अप्ठ्यारो चाहिँ हामीले देखेनौँ।
देखे छैन नि सर, उसलाई चाहिँ आउनै मन नगरेर हो कि सर, अरू केही होइन उसलाई।
आउने मन गर्ने भए यत्रो वर्ष किन बस्ने होइन?
अनि यत्रो वर्ष के बस्नुहुन्थ्यो, उसलाई घरै आउनु मन छैन, त्यही कारणले ऊ हराएको हो। जसरी पनि अब घर नआए पनि कन्ट्याक्टमा त आइदिएको हुन्थ्यो नि होइन,
के मलेसियामा उसले अर्कै मलेसियन माया पाए जस्तो छ हौ।
त्यही होला सर। नभए अब हजुरहरूले पेच नपरोस्, छोरा मान्छे त्यत्तिकै चाहिँ त्यसरी यत्रो वर्ष चाहिँ भुलेर चाहिँ बस्दैनन्, हो कि होइन सर भन्नु?
कसरी बस्छ त अनि?
अब त्यही बिहे गरेर बसेको होला नि, नभए घर परिवार सम्झिनु पर्ने हो।
बिहा गरेको छैन भने पनि रिल्याक्स गरेको होला, बसेको होला नि।
अनि यति बिहे गरेको छैन भने अब अलिकति उहाँको के बानी छ भने सर होइन, धेरै अलिक खाने छन् है, त्यो खाएपछि उसलाई त्यो यहाँ हुँदाखेरि त्यस्तो केटीपट्टि चाहिँ थिएन, खानेपट्टि चाहिँ धेरै लाग्ने थियो।
खानुहुन्छ,
नै त्यो खाएर नै त्यस्तो अब घर उसले बिर्सेको हो कि, न बिहे गरेर उसले अब त्यहीपट्टिको माया पाएर यताको परिवार बिर्सिएको हो कि, अब त्यही हो, त्यही जान्नुलाई म हजुरहरूलाई म यतिसम्म तपाईँहरूलाई बोलाएको, त्यही हो मेरो कुरा।
मान्छे पनि रमाइलो हँस्यौली खालकै हुनुहुन्थ्यो।
माया नभइकन दृष्टि हुँदैन थियो होला।
हो हो, अलि यता आउनु त बुवा, कसो अरे कसो?
हजुरको तपाईँको कस्तो भयो भन्नुहुन्छ भने मेरो श्रीमानलाई खोजी गरेर म ल्याउँछु भनेर उहाँ विदेश पनि जानुभएको थियो।
के नभई सुन्नु न, सुन्नु बुवा, के माया नभई के कसो अरे?
हजुर हजुर, दृष्टि के अरे आँखा जस्तै नै दृष्टि भनिन्छ नि आँखालाई, उहाँलाई चाहिँ आँखामा झल्को छ नि। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँले श्रीमानलाई खोज्नु पनि जानुभएको थियो, विदेश पनि जानुभएको थियो, यहाँले भेट्नु भएन।
तर भेट्नु भएन। माया त अब उहाँले कति गरिराख्नु भएको छ होइन, तर तपाईँको भतिजोले उहाँको माया बुझ्नु भएन, भानिजले बुझेन है।
हजुर, मेरो भानिजले। हजुर हजुर,
तपाईँको भानिजलाई अब के भन्नुहुन्छ यहाँ भिडियोबाट?
मैले के भन्नु त अब भनेर। अब एउटा कुरो, वृक्ष भनेको एउटा ठुलो संसार हो। वृक्ष हामीसँगै छ। त्यो वृक्ष भनेको हामीले रोपेर जब उत्पन्न हुन्छ तब त्यो वृक्षलाई वृक्ष भनिन्छ। त्यो जब उत्पन्न हुँदैन त्यो वृक्ष हुँदैन।
भनेपछि तपाईँको भतिज चाहिँ वृक्ष होइन त?
भानिज हो, वृक्ष हो, हाम्रो सन्तान हो, इतिहास हो हामीसँग चाहिँ नि।
ए भानिज, हो हो।
अब उहाँले चाहिँ घरै त्यागेर चाहिँ नि उहाँ हिँड्नु भयो, यो के होला?
अनि यो त बर्बाद भयो नि त होइन? ठिकै छ।
हामीलाई माया छ, ममता छ, सबै कुरो छ
हजुर, तपाईँको भतिज ए भानिज कुर्से होइन, उसको नाम प्यारो नाम कुर्सेलाई चाहिँ त्यहाँ उता मलेसियामा त्यहाँको दाजुभाइले कान समातेर चाहिँ लु तपाईँको भानिज चाहिँ यहाँ छ, लु लिएर जानुहोस् भन्यो भने लिएर आउनुहुन्छ
भानिज। हजुर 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 हजुर, परिपक्व चाहिँ हामी जे गर्नुपर्छ हामी त तयारै छौँ हजुर। हामी मान्छेले भेट्नु, उहाँलाई चाहिँ भेट्नु पायो भने हामी चाहिँ शक्ति भगवान् जस्तो मान्छौँ हामी।
त्यहाँको कसै है? ल पक्कै पनि मलेसियामा हुने दाजुभाइ दिदीबहिनी जो कोहीले पनि जुन फोटो हामीले राखेका छौँ, कुर्से उहाँको प्यारो नाम, वास्तविक नाम चाहिँ के अरे युवराज राई, मिचिक्क हाँसिरहेको फोटो तपाईँहरूलाई देखिराख्नु भएको होला। तपाईँले उहाँलाई देख्नुभयो भने हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला र उहाँ बसेको ठाउँ ठेगाना भनिदिनु होला। यहाँदेखि कसरी उहाँलाई नेपाल ल्याउनु पर्ने हो भन्ने विषयमा हामी त्यो प्रोसेसहरू अगाडि बढाउँछौँ र पक्कै पनि युवराज राईले यो भिडियो हेर्नुभयो भने एकचोटि सम्पर्कमा आइदिनु होला। तपाईँको घर परिवार यति राम्रो छ अहिले, श्रीमतीले सबै कुरो गरिदिइराख्नु भएको छ, घरदेखि लिएर बुवालाई पाल्नुदेखि लिएर छोराको बिहे दान भइसक्यो, बुहारी घरमा आएको छ, तपाईँको परिवार एकदम राम्रो भइरहेको छ अहिले। यो अवस्थामा तपाईँ चाहिँ यसरी लुकेर बस्नु तपाईँको एकदमै ठुलो मूर्खता हो। भोलि याद राख्नुहोला, मरेर गइसकेपछि तपाईँको लागि दुईजना मलामी पनि नहोला। यो कुरा एकचोटि सम्झेर फोन गरिदिनु होला।